मेरो नाम अनिस दाहाल, म श्री राधाकृष्ण गुरुकुल संस्कृत विद्यालयमा कक्षा 10मा अध्ययन गर्छु। हामी चाहिँ यहाँ पहिला तल पढिन्थ्यो, त्यो तल पढ्न फोहोरको गन्धले गर्दाखेरि चाहिँ तल पढ्न नसकेको कारणले हामी यहाँ फेरि माथि सर्यो। यहाँ माथि पनि फेरि त्यही फोहोरको गन्ध आएको, यहाँ नि पढ्न सकिरहेको छैन, खाने बेला पनि गनाउँछ, सुत्न सकिरहेको छैन, पढ्ने बेलामा पनि सकिएको छैन, एकदम गाह्रो भइरह।
पहिला त तपाईँहरूको छुट्टै छुट्टै कक्षा कोठा थियो होला, यहाँ आएपछि त के भयो, सबै अलि धेरै एकैजना एकै ठाउँमा बसेर पढ्नुपर्छ होला, दुई तिनवटा कक्षाको नि के छ त्यो चाहिँ?
यी सबै एकै ठाउँमा बसेर पढ्नुपर्छ, यो हल्ला सल्ला हल्ला हुन्छ।
डेस्क बेन्चहरू छ कि छैन, कस्तो छ यहाँ चाहिँ?
यहाँ माथि त छैन, तल छ।
ए, अनि यहाँ आएर खास समस्या चाहिँ जस्तो तल त तपाईँहरू बस्न पाउनु भएन, अहिले यहाँ आएर परेको समस्या पढाइमा चाहिँ कस्तो खाले छ, तपाईँहरूलाई समस्या अल्छिलो भएको कि भएको छैन?
पढाइमा नि समस्या हो, पढ्न लाग्यो फोहोर गनाउँछ, बस्नै सकिन्न बाहिर।
अनि तल चाहिँ बस्दाखेरि अब कोही साथीहरू अलि बढी बिरामी हुने यस्तो यस्तो फोहोरको कारणले थियो कि थिएन?
थियो त्यो नि बिरामी हुने, रुगामर्की लाउने, ज्वरो आउने, त्यो फोहोरकै कारणले गर्दाखेरि धेरै बिरामी नै हुन्थे।
अहिले चाहिँ त्यस्तो छैन, अलिक कम छ कि कस्तो छ?
अहिले नि हुन्छ बिरामी, यहाँ नि गनाइहाल्छ नि,
ए, खाना बस्न अरू व्यवस्थाहरू के छ तपाईँहरूलाई? अरू चाहिँ के भन्नुभएको, तपाईँहरू जानुभएको कि जानु भएन मेयरलाई भेट्न, वडा अध्यक्षलाई भेट्न?
गएको छैन।
सरहरू जानुभएको छ? सरहरूले के भन्नुहुन्छ, अब यस्तै हो, यसरी नै बसेर पढ्नुपर्छ भन्नुहुन्छ कि होइन बिस्तारै हुन्छ भन्नुहुन्छ?
अब यसरी नै अब बिस्तारै हुन्छ, सुधार हुन्छ।
नमस्कार, मेरो नाम प्रकाश रेग्मी। म यस राधाकृष्ण गुरुकुल संस्कृत विद्यालयको र यहाँ चाहिँ अहिले हाल यस गुरुकुलमा 30 जना विद्यार्थीहरूले अध्ययन अध्यापन कार्य भइरहेको छ। र हामीले अहिले पोखरा यो स्थान चाहिँ पोखरा 32 लामियाल मा पर्दछ र हामीहरूले हाल विद्यालय यहाँ चाहिँ यो मन्दिर परिसरमा चाहिँ हाम्रो आवास क्षेत्र रहेको छ र यहाँ चाहिँ खाने बस्ने र बिहान बेलुकाका गतिविधिहरू यहाँ हुन्छन्। र हामीले स्कुल टाइम भनेको 10 देखि 4 बजेसम्म हाम्रो यहाँको जग्गा अलि तलपट्टि छ र हामीले त्यहाँ चाहिँ हाम्रो विद्यालय छ। र अहिले पोखरा महानगरपालिकाले फोहोर व्यवस्थापन गरिरहेको ठाउँदेखि विद्यालय चाहिँ अत्यन्त नजिक छ र त्यहाँ हामीले अध्ययन अध्यापन कार्य गराउँदै आउँदाखेरि यहाँका विद्यार्थीहरूलाई त्यहाँ लैजानका लागि समस्या छ र त्यहाँको फोहोरको अत्यन्त दुर्गन्धका कारणले गर्दा पनि त्यहाँ विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउन अत्यन्त कठिनाइ र लान ल्याउन पनि अत्यन्त समस्या, किनकि त्यहाँ पोखरा महानगरपालिकाका गाडीहरू आउने जाने क्रममा चाहिँ अत्यन्त द्रुत गतिमा उनीहरूले त्यो गाडीहरू लैजाने र ल्याउने गर्दछन् र त्यस कारणले विद्यार्थीहरू साना साना बाबुहरू छन्, 12-13 वर्षदेखि लिएर 15-16 वर्षसम्मका, तिनीहरूलाई लान ल्याउन पनि समस्या भयो। र हामीले वडा र महानगरपालिकालाई पनि एउटा अनुरोध गरेका थियौँ, बिहान चाहिँ 9:45 बजेदेखि लिएर 10 बजेसम्म र बेलुका चाहिँ 4 बजेदेखि लिएर 4:15 बजेसम्म चाहिँ गाडीको आवाजावतलाई चाहिँ व्यवस्थापन गर्नुपऱ्यो, विद्यार्थीहरूलाई ल्याउन लानका लागि समस्या भयो भनेर हामीले अनुरोध गरेका थियौँ। त्यो अनुरोध पनि उहाँहरूले स्वीकार गर्नु भएन र ती गाडीवाला जुन व्यक्तिहरू छन् तिनीहरूलाई पनि हामीले व्यक्तिगत रूपमा पनि हामीले अनुरोध गरेका थियौँ, तपाईँहरूले 4 बजेदेखि 4:15 बजेसम्म र 9:45 बजेदेखि 10 बजेसम्मको चाहिँ गाडीलाई चाहिँ तपाईँहरूले आवाजावतको चाहिँ व्यवस्था गरिदिनु पर्यो, हामीहरूलाई विद्यार्थी ल्याउनका लागि अत्यन्त कठिन छ भनेर।
यो भन्दा पनि ठ्याक्कै जोस विद्यालय सर्नुको प्रमुख कारण चाहिँ फोहोर नै हो।
एकदम फोहोर नै हो
त्यो विद्यालयसम्म फोहोर चराहरूले ल्याएर फाल्ने ओर्ने थियो कि बढी दुर्गन्ध हो सर?
एकदम। अब यो चैत वैशाखको टाइममा त त्यहाँ हावाहुरीको समय पनि हो, त्यो हावाहुरीको समय कारणले त्यहाँबाट चाहिँ त्यो डम्पिङ साइट नजिकै पर्छ। अब हावा आयो भने त्यहाँबाट सबै फोहोरहरू चाहिँ उडाएर ल्याउने, विद्यालयको परिसर यो माथि मन्दिरको परिसरमा चाहिँ जताततै फोहोरको पनि अव्यवस्थित ढङ्गले चाहिँ अब हावाले उडाइहाल्छ नै, आएर चाहिँ सबै अत्यन्त अव्यवस्थित रूपले त्यो फोहोरहरू जता।
कति भयो नि सर ठ्याक्कै विद्यालय तपाईँहरूले माथि ल्याएर सञ्चालन गर्नुभएको?
हामीले लगभग 1 महिना जति भयो।
एक महिना जति भयो। त्यहाँ
पहिला चाहिँ यहाँ कस्तो थियो भन्दाखेरि हाम्रो यो जुन फोहोर लैजाने जुन बाटो छ, बाटो हाम्रो यो लामियालको भित्री गल्ली हुँदै जान्थ्यो र विद्यालय माथिबाट यहाँ चाहिँ यो बाटो बनेको थिएन। त्यस कारणले यहाँबाट चाहिँ आउने जाने फोहोरको गन्ध त थियो नै र आउने जाने बाटो चाहिँ यसको चाहिँ प्रयोग गरिएको थिएन। पहिला चाहिँ हामी तलै नै जान्थ्यौँ, अहिले बाटो पनि यही, जाने पनि बाटो यही, आउने पनि बाटो यही प्रयोग गरेका कारणले हामीहरूलाई अत्यन्त समस्या भयो।
माथि तपाईँहरूको अब भौतिक संरचना तलको जस्तो छैन होइन, यहाँ विद्यालय पठन पाठन सञ्चालन गर्दाखेरि कस्तो समस्याहरू झेल्नु भएको तपाईँहरूले अहिलेसम्म?
यस्तो अब कक्षा कक्षागत पाठ्यक्रम छ, त्यही पाठ्यक्रम अनुसारले हामीहरूले पढाउनुपर्छ।
अब यहाँ चाहिँ विद्यार्थीहरूलाई अलग अलग कोठाको व्यवस्था छैन, अलग अलग बस्नका लागि बेन्चहरूदेखि लिएर सबै प्रकारको चाहिँ भौतिक असुविधा पनि छ। र अब यो
भनेको विद्यार्थी भुइँमै पढेर भुइँमै बसेर पढ्न बाध्य छ।
भुइँमा पनि पढ्छन्। अनि हाम्रो यहाँ एउटा हल छ, हलमा चाहिँ अलग अलग गरेर कोही कोहीलाई चाहिँ कोठाको व्यवस्था पनि गर्छौँ र हलमा। र अब अहिले हामीले यहाँ एउटा सम्पन्न नभएको एउटा भवन छ, त्यो भवनमा चाहिँ 5वटा कोठा छन्। त्यहाँ चाहिँ अहिले अव्यवस्थित रूपमा भए पनि हामीहरूले अलग अलग राखेर अहिले पढाउने व्यवस्था चाहिँ गरेका छौँ। र भौतिक असुविधा चाहिँ हामीहरूलाई अत्यन्त छ।
कति कक्षादेखि कति कक्षासम्मको विद्यार्थीहरू छन् नि सर हाम्रोमा?
यहाँ कक्षा 6 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूले अध्ययन अध्यापन गर्छ।
अब यसलाई चाहिँ तपाईँहरूले कसरी समस्याको समाधान, मेयर भट्टा त पटक पटक जानुभयो, उहाँबाट उत्तर चाहिँ के पाउनुहुन्थ्यो अथवा वडा अध्यक्षहरू जनप्रतिनिधिबाट चाहिँ उत्तर कस्तो पाउनुहुन्थ्यो तपाईँहरूले?
अब यस्तो, अब उहाँहरूले यो समय सायद पौष महिनासम्मका लागि भनेर हाम्रो यहाँ फोहोर सङ्घर्ष समिति पनि बनेको थियो। हामीहरूले पनि पटक पटक वडा समक्ष र नगरपालिकामा पनि हामीहरूले मौखिक रूपमा र लिखित रूपमा पनि हामीले दिएका थियौँ। हामीहरूलाई यहाँ असहज भयो, वातावरण असुविधाका कारणले गर्दाखेरि पठन पाठन र यहाँ बस्न आवश्यक पठन पाठन मात्र होइन, यहाँ वृद्ध वृद्ध यहाँ वृद्धाश्रम छ, वृद्ध वृद्धाहरूलाई पनि बस्न खान आउने आगन्तुक अतिथिहरूका लागि पनि बस्न इत्यादिका सबै समस्या कारण छ। यसको चाहिँ सम्यक रूपले यसको चाहिँ व्यवस्थापन होस् भनेर हामीले पटक पटक हामीले निवेदन गर्दा पनि उहाँहरूले चाहिँ यसको चाहिँ सुनवाई गर्नुभएको छ।
यो पहिला तपाईँहरूले सञ्चालन गरिराखेको विद्यालयमा कतिवटा कक्षा कोठा थिए सर?
यहाँ चाहिँ कक्षा कोठा 8वटा।
पहिला 8वटा थिए।
हजुर,
8 कक्षासम्म पढाइ, 6 देखि 10सम्म पढाइ हुन्थ्यो है।
8-10 सम्म पढाइ हुन्छ।
दुईवटा कोठामा शिक्षक हुनुहुन्थ्यो, 4वटा।
हजुर,
ए अनि अहिले त माथि त शिक्षक बस्ने कोठाहरू पनि छैन होला, त्यसो भए के छ?
छैन।
पहिला अब यो खेल मैदान कस्तो छ सर माथिको चाहिँ?
माथिको पनि अब खेल मैदान त्यति उपयुक्त त छैन। अब यता वृद्ध वृद्ध आमाहरू चाहिँ बस्नुहुन्छ। अब विद्यार्थी बाबुहरू अब खेल्दाखेरि यसो त हल्ला नै हुन्छ। अब बलहरू यताउता खेल्यो भने पनि अब उहाँहरूलाई लाग्ने यताउता समस्या हुन्छ। खेल मैदान छन त छ तर उपयुक्त छैन। यहाँ चाहिँ पर्याप्त मात्राले अब खेल मैदान पनि छ, अब कक्षा कोठाहरू पनि छन्। अब वातावरण पनि यहाँको एकदम सुन्दर छ, पढ्न उपयुक्त छ।
सुन्दर थियो, बिचमा बिग्रियो।
हजुर, बिचमा एकदम बिग्रियो।
किरा फट्याङ्ग्राहरू जस्तो यो अहिले यो चौरमा देखेको छ नि यो प्लास्टिकको फोहोरहरू सबै हावाले उडाएर लिएर आएको सर, यो ड्याम्पिङ साइडबाटै उडाएर लिएर आएको योहरू।
हजुर हजुर हो, हजुर हो।
मेरो नाम माधव शरण उपाध्याय। म यो राधाकृष्ण शान्ति आश्रमको मूल प्रबन्ध समितिको सदस्य र राधाकृष्ण संस्कृत गुरुकुल विद्यालयको पनि व्यवस्थापन समितिको सदस्य।
यो विद्यालय जस्तो तल सञ्चालन गर्न कतिको कठिनाइ भएर माथि सार्नु भएको खास कारण चाहिँ के हो सर?
अनि यसका दुईटा मूल कारण देखिए। एउटा त्यो जहाँ विद्यालय सञ्चालन भइरहेको छ त्यसको नजिकै यो डम्पिङ साइट भनौँ अथवा फोहोर व्यवस्थापनका लागि भनेर छुट्याइएको ठाउँ छ। त्यहाँ फोहोर ल्याएर थुपार्ने, त्यसपछि फोहोरको प्रबन्ध पनि राम्रोसँग नगर्ने गर्दाखेरिमा अत्यन्तै दुर्गन्ध आएर त्यहाँ दिनभरि बस्ने विद्यार्थीहरूको स्वास्थ्यमा अत्यन्त प्रतिकूल प्रभाव पर्ने देखिएर एउटा त्यहाँ पढाउन सकिएन। दोस्रो कुरो के पनि भयो भनेदेखि जुन गाडीहरूले फोहोर लिएर आउँछन् ती यति द्रुत गतिमा आउने भयो कि जाने आउने क्रममा पनि बच्चाहरूलाई सुरक्षाको समस्या भयो। अर्कोतिर जाँदा आउँदा पनि पानी चुहाउँदै फोहोर चुहाउँदै हिँडेको हुनाले त्यो दुर्गन्धित पनि भयो। अनि हामीले के भन्यौँ भनेदेखि 9:30 बजीदेखि 10 बजीसम्म र बेलुका 4 बजीदेखि 4:15 बजीसम्म गाडीहरू नआउने व्यवस्था गरिदिनु पर्यो भनेर अनुरोध गऱ्यौँ। त्यो अनुरोधको पनि सुनवाई भएन। यसैले गर्दाखेरिमा खास गरिकन त विद्यार्थीहरू त्यहाँ बसेर पढ्न सक्ने अवस्था नै छैन, दुर्गन्ध यति तीव्र छ। त्यस कारणले गर्दा हामीले माथि चलाउनु परेको हो।
अरू चाहिँ के छ यो अहिले त यो वृद्धाश्रममा ल्याएर चलाइराख्नु भएको छ, यहाँ चाहिँ के छ समस्या, कस्तो छ विद्यार्थीहरूलाई व्यवस्था?
हजुर, यहाँ त कक्षा कोठाहरू छैनन्, विद्यार्थीहरू बाहिर बरन्डामा चौरमा कहिले रुखमुनि कहिले कतै कहिले कतै गरेर बसेर पढ्नुपर्ने हुन्छ। त्यसो गर्दा पठन पाठनमा नियमितता अनि तिनीहरूको समूह अनुसार कक्षागत रूपमा पठन पाठन अनि उनीहरूका लागि चाहिने सबै जुन भौतिक सुविधा हो त्यो पनि यहाँ नभएको हुनाले खालि मौखिक रूपमा मात्रै पढाउनु पर्ने हुनाले स्वाभाविक रूपमा अप्ठ्यारो छ। तैपनि अब नपढाइ नहुने भएको हुनाले त्यसलाई काम चलाउको रूपमा यहाँ पढाइराखिएको छ।
यो बिचमा तपाईँहरू महानगर गएर केही भन्नुभयो कि भन्नु भएन यो समस्या छ भनेर?
महानगरमा वडाध्यक्षज्यू मार्फत हामीले यो कुरा गरेका छौँ। अस्ति हाम्रो मूल प्रबन्ध समितिको बैठक पनि भएको थियो, संयुक्त बैठक, त्यसमा पनि हामीले अनुरोध गरेका थियौँ। तर महानगरका तर्फबाट यस विषयमा सुनवाई भएको जस्तो मलाई लागेको छैन। सुरुमा हामीले यो खाल्डो पर्यो पानीले बगाएर, अनि यसको संरक्षण, जमिनको संरक्षण पनि गर्नु पर्यो भन्ने चासो राखेका थियौँ। तर सरकारले त्यसका निम्ति मात्रै बजेट नछुट्याउने बेलामा यता महानगरलाई पनि फोहोर थन्क्याउनु पर्ने एउटा बाध्यता सिर्जना भयो। यो दुईटाका बिचमा हामीले यदि वातावरणीय रूपमा कुनै असर पर्दैन भने र त्यसको सही ढङ्गले व्यवस्थापन हुन्छ भने अब हामीले केही समय छोटो अवधिका लागि त्यो सहनुपर्छ भन्ने आन्तरिक हाम्रो समझदारी पनि थियो। र पछि मेयर साहबले आएर भन्ने बेलामा पनि र प्राविधिकहरूले भन्ने बेलामा पनि अन्तर्राष्ट्रिय जगतमा जुन किसिमका मापदण्डहरू अपनाएर फोहोरको व्यवस्थापन हुन्छ ठिक त्यही किसिमले मात्रै व्यवस्थापन हुन्छ भनेर भनिएको थियो र त्यही अनुसार फोहोर व्यवस्थापन होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर धेरै नै दुर्गन्ध, तीव्र गतिको दुर्गन्ध आउने, खाना खाने बेलामा विशेष गरेर यहाँ विद्यार्थीहरू अनि सन्तहरू, त्यसपछि वृद्ध वृद्धाहरू जो यहाँ आश्रममा बस्नुहुन्छ उहाँहरूले त्यो खाना खाने बेलामा पनि खाना खान नसक्ने परिस्थिति र यस्तो तीव्र गन्ध आउँछ कि जुन सहन नसकिने हुन्छ। अर्कोतिर चैत वैशाखतिर जब हुरी आउँछ यो बाहिरपट्टि फोहोर थुपार्ने र त्यहाँबाट फोहोर वर्गीकरण गर्ने काम पनि भइरहेको हुनाले त्यसबाट पनि प्रदूषण बढी फैलिएको छ र यो पनि असह्य छ। यस्तो किसिमको वातावरण हुन्छ कि मानव यो फोहोरको डङ्गुरो हो, त्यसैले बसी नसक्नु, सही नसक्नु भएको छ। यसको सही व्यवस्थापन अत्यन्त आवश्यक छ। यद्यपि महानगरलाई यो फोहोर थुपार्नु पर्ने छ, त्यो पनि ठिकै हो, जग्गाको संरक्षण गर्नुपर्ने छ, त्यो पनि आवश्यकता छ, तर सँगसँगै जनस्वास्थ्य सबैभन्दा पहिलो प्राथमिकतामा पर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो अनुरूप यसको व्यवस्थापन होस् भन्ने मेरो अनुरोध छ।
नमस्कार, म भवानी प्रसाद पौडेल, पोखरा महानगरपालिका वार्ड नम्बर 32 को स्थानीय। यो फोहोर मैलाको विषयमा हामीले सुरुमा पनि यो वडा नम्बर 32 को वडा अध्यक्षज्यू र हाम्रो मेयर साहब, उपमेयर साहब सबै आउनुभयो र उहाँहरूले राम्रा राम्रा कुराहरू गर्नु, हामी व्यवस्थित गर्छौँ, यो ल्यान्डफिल साइट हो, डम्पिङ साइट होइन भन्ने ढङ्गले कुरा गर्नुभयो र हामीले चाहिँ यो खाल्टो पनि पुर्न पर्ने र अब पोखराको फोहोर पनि व्यवस्थापन गर्नुपर्ने भएको कारणले हामीले चाहिँ उहाँहरूलाई चाहिँ स्वीकृति दियो। दिइसके पछाडि त्यहाँ केही सीमित बुँदाहरू, सहमतिका बुँदाहरू थिए, ती बुँदाहरू कार्यान्वयन भएन। पहिलो कुरा त फोहोर मैला पुर्ने जुन शर्त थियो त्यो पुर्ने काम नै भएन। नभइसके पछाडि त्यसको 6 महिना पछाडि यहाँ आन्दोलन उठ्यो। आन्दोलनको त्यो बेलाको आन्दोलनको सचिवको हैसियतले म अहिले फेरि बोल्दैछु। अब त्यस पछाडि
त्यो बेला सहमति के के भएको थियो, के के कार्यान्वयन भएन, त्यो ठ्याक्क भन्दैन।
अब त्यो बेलाका सहमति मुख्य कुरा त यहाँ दोपाए चौपाए नपुर्ने र यो हरेक प्रत्येक मिटर 1 मिटर फोहोर मैला ल्याइसके पछाडि अर्को 1 मिटर माटोले पुर्ने भन्ने शर्त थियो। त्यहाँ त 1 मिटर त होइन, 10औँ मिटर ल्याउँदासम्म पनि 2 टिप 4 टिप माटोले पनि पुरिएन र त्यस पछाडि यहाँ दुर्गन्ध फैलियो, यहाँ रोग व्याधहरू फैलिए, मान्छेहरू बिरामी पर्ने समस्याहरू देखिए र गन्धले दुर्गन्धले सब आक्रान्त भए। त्यस पछाडि आन्दोलन गर्नुपर्छ भनेर सबै लागेर आन्दोलन भयो। भइसके पछाडि फेरि पुनः 16 बुँदे सहमति भयो। त्यो सहमतिमा हाम्रो यहाँ सहमतिको पहिलो बुँदा के थियो भने फोहोर मैला चाहिँ व्यवस्थित ढङ्गले चाहिँ पुरेर लैजानुपर्ने भन्ने थियो। त्यो केही समय पुरियो र अहिले देखिरहनु भएको छ ऊ 5 मिटर 6 मिटर माथि गए पछाडि त्यो 4 इन्ची माटोले ल्याएर पुरेको छ, दुर्गन्ध पुरा फैलिएको छ, यहाँ बस्न सक्ने स्थिति पनि छैन। अर्को कुरा हामीले यहाँका स्थानीय विद्यालयहरू 4वटा विद्यालयलाई हामीले 50 लाख रुपियाँ विनियोजन गर्नुपर्छ भन्ने थियो। त्यो मध्ये हाम्रो वडालाई दिने भनेको 5 करोड, त्योदेखि बाहेक 50 लाख रुपियाँ विद्यालयहरूलाई दिने भन्ने थियो र हाम्रो मेयर साहबले अहिले चाहिँ त्यो 50 लाख रुपियाँ त्यही 5 करोड मध्ये नै गरेर उहाँले चाहिँ त्यो 50 लाख रुपियाँ घटाइदिनु भयो एउटा। अर्को कुरा हाम्रो यहाँ नजिकै एउटा स्वास्थ्य चौकी छ, त्यो स्वास्थ्य चौकीलाई स्वास्थ्य प्रवर्धन केन्द्रका रूपमा विकास गर्नुपर्छ, त्यसलाई एउटा विशेषज्ञ डाक्टरसहितको त्यसलाई हस्पिटल बनाउनुपर्छ भन्ने थियो। त्यसमा दुईजना जो कर्मचारी राख्ने कुरा थियो, त्यो कर्मचारी पनि एउटा राख्नुभयो र अर्को चाहिँ राख्ने विषयमा पनि हामी पटक पटक डेलिगेसन गयौँ। अब मेयर साहबसँग भेट हुन पाएको छैन अहिले पछिल्लो अवस्थामा। अस्ति हाकिम साहबसँग भेट भयो, उहाँले राखौँला भन्नुभयो, अहिलेसम्म राखिएको अवस्था छैन। र त्यहाँ त्यो विद्यालयलाई स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्ने बारेमा पनि अझै त्यसको टुङ्गो लागेको छैन। अर्को कुरा यहाँ धेरै यो दुर्गन्धहरू फैलिएको छ, यसलाई चाहिँ दैनिक कीटनाशक औषधि छर्ने भन्ने थियो, कीटनाशक औषधि छरिएको पनि छैन। देख्नुभएको छ गिद्धहरू घुमिरहेका छन्, किरा अब यी किराहरू घुमिरहेका छन्, यी किराहरू हरेकका घरमा पुगेका छन्, हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ, थुप्रै किराहरू घुमिरहेका छन्। यसले यो छरछिमेकमा कस्तो प्रभाव पारेको छ भन्ने बारेमा त्यसको अध्ययन पनि भएको छैन। मुख्य कुरा त यो एउटा धार्मिक हिसाबले एउटा मन्दिरको नजिक, गुरुकुल विद्यालयको नजिक, वृद्धाश्रमको नजिक र एउटा पवित्र नदी गङ्गा नदीको किनारमा छ। यसलाई चाहिँ वातावरणीय पर्यावरण अनुसार यो छ कि छैन, एआई गर्नुपर्ने हो होइन भन्ने बारेमा पनि यसको चाहिँ अहिलेसम्म एआई गरिएको छैन। यसले गर्दाखेरि यहाँ के के प्रभाव परेको छ भन्ने बारेमा त अध्ययन त गर्नु पर्यो।
यो जुन विद्यालय चाहिँ यहाँबाट सर्यो नि, अहिले हामीले हेर्दाखेरि चाहिँ गुरुकुल विद्यालय यहाँबाट सर्यो। यो सर्नभन्दा अगाडि चाहिँ महानगरले के भनेको थियो, अनि त्यो जुन तपाईँले भन्नुभएको थियो नि स्कुललाई चाहिँ 50 लाख रुपियाँ दिने भनेर आयो त्यो भन्नुभएको थियो, त्यो पैसा चाहिँ यो गुरुकुल विद्यालयले पायो कि पाएन, प्रयोग भयो कि भएन त्यहाँ चाहिँ?
त्यो बेलामा गुरुकुल विद्यालयलाई दिएन, यो गोगन उच्च माध्यमिक विद्यालयलाई 50, 25, कालिकालाई 10, न्यायालयलाई 5 र सीता आधारभूतलाई 5 गरेर 50 लाख रुपियाँ दिने
भनेको सबैभन्दा जुन पीडित भयो उही संस्थाले पाएन झन् पैसा चाहिँ।
भनिएको थियो। अब त्यो त महानगरको जुन 5 करोड थियो त्यो अन्तर्गत यहाँ अन्य खर्च गर्ने प्रभावित क्षेत्रमा र बाँकी हाम्रो दायाँ बायाँ भएका विद्यालयहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने भएको थियो। अब यहाँ हामीले यो गुरुकुल, यहाँको वृद्धाश्रम, यहाँको मन्दिरलाई यहाँ चाहिँ सहयोग गर्नुपर्छ भन्ने होइन, त्यो 5 करोड मध्ये नै यहाँ खर्च हुन्छ भन्ने थियो। तर चाहिँ उहाँले अब हाम्रो मेयर साहब र हाम्रो वडा अध्यक्षज्यूले दायाँ बायाँ बाँड्नुभएको छ, यहाँ चाहिँ मन्दिरलाई के के गर्नुभएको छ भन्ने बारेमा अब खासै चाहिँ त्यो मन्दिरहरूलाई केही गरेको देखिँदैन। अहिले जुन विद्यालय यहाँ यो फोहोर मैलाको नजिकै चाहिँ विद्यालय चलिरहेको थियो, यहाँ यो लगभग 15-20 दिन अगाडि धेरै विद्यार्थीहरू बिरामी भए। अब मेरो भतिजा पनि यहीँ पढ्छ र बिरामी भयो, गएर 4-5 दिन मकैँ बस्यो र मैले उपचार गराएँ। अब यहाँ विद्यालयले पनि उपचार गराएको थियो, मैले पनि थप उपचार गराएँ। अब त्यसको कारण भनेको अब यो वातावरणकै कारणले, यहाँको प्रदूषणकै कारणले बिरामी भएको हो भन्ने कुरा आयो। अब त्यही कारणले चाहिँ धेरै विद्यार्थीहरू बिरामी परिसके पछाडि विद्यालयले यहाँबाट होस्टलमै माथि मन्दिरमै लगेर चाहिँ विद्यार्थीहरू चाहिँ पढाउने व्यवस्था गरेको छ। त्यहाँ जहाँ होस्टल थियो त्यहाँ पढाउने कक्षा कोठाहरू छैनन्, त्यहाँ डेस्क बेन्चहरू छैनन्, त्यत्तिकै भुइँमा बसेर पढिरहेका छन्। यो भनेको मुख्य कारण भनेको फोहोर मैला व्यवस्थापन सही ढङ्गले नगरेका कारणले नै हो।
अब के छ तपाईँहरूको योजना चाहिँ, अब चाहिँ के छ फेरि महानगरलाई घचघच्याउने गर्ने हो कि के हो खास?
अब यसो हो, यो सहमति अनुसार गत साल पनि सहमति तोडेर चाहिँ काम गरिरहेको थियो र यो सालको 16 बुँदे सहमति पनि तोडिएको अवस्था छ। अब यहाँ सबै जनताहरू आक्रोशित भइरहेछन्। अब हाम्रो पौष महिनासम्मलाई मात्र हामीले जुन 18 महिने सहमति गरेको हो, पौष महिना पछाडि त हामी यहाँ फोहोर फ्याँक्न दिनेवाला छैनौँ र हाम्रो सङ्घर्ष लगभग अब बिस्तारै बिस्तारै यो चाहिँ अब चरणबद्ध रूपमा चाहिँ हामी मेयर साहबलाई भेटेर ज्ञापन पत्र दिने, जिल्ला प्रशासनमा दिने, मिडियाहरूमा दिने, अब हामी यो चरणबद्ध रूपमा गर्ने क्रममा छौँ। हाम्रो चाहिँ छलफल भइरहेछ, विभिन्न चरणमा छलफल भइरहेछ। अब यो चाहिँ यही ढङ्गले चाहिँ हामी फोहोर मैला व्यवस्थापन गर्न दिने पक्षमा छैनौँ।